नमस्कार साथीहरू, तपाईहरुलाई हाम्रो यस टुङटुङ टिप्स च्यानलमा स्वागत छ। समाजमा घटेका विभिन्न घटनाहरूलाई लिएर आउने गरेका छौँ हामीले यस च्यानलमा। आज हामीले त्यस्तै घटना लिएर आएका छौँ। सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको निर्माता छवि ओझा र नायिका सिल्पा पोखरेलको बारेमा। सिल्पा पोखरेलले अहिलेसम्म कुनै पनि मिडियामा छवि ओझाको श्रीमती हुँ भनेर नखुलाए पनि एक्कासी उनीले म घरेलु हिंसामा परे, मलाई छवि ओझाले कानको जाली फुट्ने गरी हाने भनेर आएकी छिन्। तर यो कुरा छवि ओझाले स्वीकारेका भने छैनन्। त्यही पनि उनले ऊबाट गल्ती भए मलाई माफ गरिदेऊ, हामी मिलेर बसौँ भन्न भने चाहिँ छोडेका छैनन्। त्यस्तै क्रममा छवि ओझाले सिल्पालाई लेखेको स्ट्याटस यस्तो छ। अब सुन्नुहोस् छविले सिल्पालाई के लेखे त स्ट्याटस मार्फत। सिल्पाजी, मैले 52 वर्षको उमेरमा 3 जना श्रीमतीसँग सम्बन्ध विच्छेद भइसकेपछि तपाईसँग चाहिँ जिन्दगी बिताउन सक्छु होला भनेर जिन्दगीका सब थोक कम्प्रोमाइज गरेर माया गरे, बिहे गरे। श्रीमती हो तपाई, छातीमा हात राखेर आज एकछिनलाई आफैलाई नढाँटी सम्झनुस्। तपाईले लगाएका कति आरोप सत्य छन्। यदि तपाई पनि आफूलाई सच्याएर अझै मेरो श्रीमती तपाईले बिहे गर्ने बेलामा आश्वासन दिलाए जस्तै मेरो बुढेसकालको सहारा बनेर बस्न सक्नुहुन्छ भने म पनि मेरा कमी कमजोरीलाई सच्याएर गान्धीवादी भएर बस्न सक्छु। अरूको कुरा नसुन्नुहोस्, आउनुहोस्, हाम्रो घरको ढोका सधैँ तपाईको लागि खुल्ला छ। होइन र यदि तपाई साँच्चै मसँग बस्न सक्नुहुन्न भने पनि एक पटक मसँगै आएर टेबलमा कुरा गर्नुहोस्। मेरो इतिहास पल्टाएर हेर्नुहोस्, आजसम्म मैले कुनै पनि श्रीमतीलाई अन्यायमा पारेको छैन र तपाईलाई पनि पार्दिन। मैले विगत 3 दिनदेखि तपाईलाई सम्पर्क गरेर भेट्न खोज्दा पनि तपाईले अब मेरो किल्ले भेट्छ भन्नुभयो। म फेरि पनि भन्दैछु, संसारको कुनै पनि अदालतमा जानु पर्दैन, छवि ओझाको अदालतमा सिधै आउनुहोस्, तपाईले न्याय पाउनुहुन्छ। शुभरात्रि। छविले अझै पनि सिल्पालाई डिभोर्स नगर्न र आफूसँग मिलेर बस्न आग्रह गरिरहेका छन्। पक्कै पनि सिल्पालाई धेरै नै अन्याय भएको कारणले होला सिल्पा भने मान्न तयारी देखिन्नन्। त्यसैले अन्यायमा पर्नेले पनि यदि अन्यायमा परेको हो भने सजाय दिलाउनुपर्छ र छवि ओझा जस्तो यस्तो मान्ने मान्छे जो नारीको विषयमा लिएर फिल्म बनाउने मान्छेले यस्तो अन्याय गर्दैनन् जस्तो पनि लाग्छ। जे होस्, उहाँहरू सकेसम्म मिलेर बस्नुहोस्। यदि मिल्न सक्नुहुन्न भने पनि एकअर्कालाई अप्ठ्यारो नपारी छुटेर बस्नुहोस्। यही नै हाम्रो शुभकामना छ। धन्यवाद।